यहाँको बाटो बन्न सक्दैन? किन यहाँका विकास निर्माणहरू रोकिएका छन्? के यो बाटो धुलो रहित बनाउनलाई, पिच बनाउनलाई यहाँको रुखहरूले छेकेको हो, धुर्वे हात्तीले छेकेको हो, गोहीहरूले छेकेको हो? होइन। यो देशमा जुन शासन र सरकार चलिरहेको छ, ती शासन र सरकार चलाउनेहरूले नबनाएको हामीलाई राम्रोसँग थाहा छ। हामीले पञ्चायतकालमा भीमबहादुर र भेटवाललाई जितायौँ। बहुदल आउने बित्तिकै अमित शेरचनले जित्नुभयो, नारायण शर्माले जित्नुभयो, पटक पटक विक्रम पाण्डेले जिते, प्रचण्डले जिते, यहाँ ठाकुर ढकालदेखि ताराकाजीसम्म मेयर हुनुभयो, तर यहाँको बाटो किन बनेन? हामी प्रश्न गर्न चाहन्छौँ, हामी सोध्न चाहन्छौँ, चितवन राष्ट्रिय निकुञ्जको ऐन 2029 किन खारेज हुन सकेन? कति दिनसम्म हामी यो रमितामा, यो पीडामा बसिरहने? म यो आन्दोलनलाई हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, माडीको एकजना नागरिकको तर्फबाट म एकबद्धता जनाउन चाहन्छु र हामी चाहन्छौँ, म युवा साथीहरूलाई अपिल गर्न चाहन्छु, आउँदो बजेट असारमा जेठ 15 गते घोषणा गर्ने बजेटमा राष्ट्रिय निकुञ्जभित्रको बाटो पिच बनाउने कार्ययोजना बनाएर त्यो पारित गरेर आउनु। यदि त्यसरी नआउने हो भने ताराकाजी, ठाकुर ढकाल, विक्रम पाण्डे माडीमा बस्न र माडीमा यो बाटोमा हिँड्नको निम्ति युवाहरूलाई सोध्नुपर्ने दिन आउनेछ। म यो कुरा यो कार्यक्रमद्वारा जानकारी गराउन चाहन्छु। यदि यो बजेटमा यो कार्यक्रम परेन भने जसरी हर्क साम्पाङले तमरको पानी, अरुणको पानी धरान ल्याउन दिएन भने सांसदलाई धरान छिर्न नदिने कार्यक्रम अगाडि बढाए, जसरी बालेनले फोहोर उठाउन दिएन भने सिंहदरबार र बालुवाटारका फोहोरहरू नउठाउने कार्यक्रम अगाडि बढ्यो, ठिक त्यसरी नै चितवन राष्ट्रिय निकुञ्जको यो बाटो अब तत्काल पिच गर्ने कार्यक्रममा ल्याइएन, बजेटमा पाइएन भने यो क्षेत्रबाट जितेर गएका सांसदहरू, प्रतिनिधिहरू, जनप्रतिनिधिहरूलाई युवाहरूले माडी आउन रोक्नु पर्नेछ। त्यसपछि मात्र यो बाटो बन्ने प्रक्रिया अगाडि बढ्नेछ। म यो कुरा जानकारी गराउन चाहन्छु। र अन्तिममा म भन्न चाहन्छु, राष्ट्रिय निकुञ्जको बाटोको कारणले मात्रै होइन, राष्ट्रिय निकुञ्जको कारणले माडीवासी जनताले धेरै दुःख पाएका छौँ, लगातार दुःख पाएका छौँ। आज काङ्ग्रेसको वनमन्त्री बन्यो, एमालेको वनमन्त्री बन्यो, माओवादीको वनमन्त्री बन्यो, विभिन्न पार्टीहरूका मन्त्रीहरू बने, विभिन्न नेताहरूले चुनाव जिते, तर आज हाम्रो समस्या समाधान भएको छैन। त्यसैले यो अभियानलाई महावीर पुन जस्तै, हर्क साम्पाङ जस्तै, बालेन जस्तै यो आन्दोलनलाई विजयमा पुर्याउनको निम्ति तपाईँहरू सबै अगाडि बढ्नुहोस्। हाम्रो एकबद्धता छ। अभिवादन।